सुन्दा हरेक खबर दर्दनाक लाग्छन्, जिन्दगीका सफर दर्दनाक लाग्छन्। सुन्दा हरेक खबर दर्दनाक लाग्छन्। कमिला खुब मिलेका देखिन्छन् बरु, कमिला खुब मिलेका देखिन्छन् बरु, मनुष्यका लस्कर दर्दनाक लाग्छन्, जिन्दगीका सफर दर्दनाक लाग्छन्। भेटिँदैनन् युवा मर्दा पर्दा कतै, भेटिँदैनन् युवा मर्दा पर्दा कतै, बस्ती गाउँ र घर दर्दनाक लाग्छन्, मनुष्यका लस्कर दर्दनाक लाग्छन्। द्वन्द्व गर्छन् शान्ति ल्याउनका निम्ति, युद्ध गर्छन् शान्ति ल्याउनका निम्ति, यी आधुनिक सहर दर्दनाक लाग्छन्, बस्ती गाउँ र घर दर्दनाक लाग्छन्। लाहुरे लाहुरे भन्नु उपमा मात्रै रह्यो हेर्नुस्, लाहुरे भन्नु उपमा मात्रै रह्यो हेर्नुस्, खाडीका हर प्रहर दर्दनाक लाग्छन्, यी आधुनिक सहर दर्दनाक लाग्छन्। सुन्दा हरेक खबर दर्दनाक लाग्छन्, जिन्दगीका सफर दर्दनाक लाग्छन्। धन्यवाद।
असिनाले छुटी, असिनाले छुटी माउ मरेका टुहुरा बचेराले जस्तै, असिनाले छुटी माउ मरेका टुहुरा बचेराले जस्तै, प्रवासमा सम्झिँदै रुँदै रुन गाउँघर रहर कसलाई छ र, आफ्नै देशमा पाए अवसर रहर कसलाई छ र। झल्यास बिउजाउँछन्, बिउजाउँछन्, झल्यास बिउजाउँछन् यादहरूले बाटो हिँड्दा, बिउजाउँछन् झल्यास बिउजाउँछन् यादहरूले बाटो हिँड्दा, सोच्दै टोलाएर बस्न अक्सर रहर कसलाई छ र, आफ्नै देशमा पाए अवसर रहर कसलाई छ र, डुली हिँड्न यो बगर बगर रहर कसलाई छ र। कसैले याल्ला भन्छन्, कसैले बहादुर भन्छन्, कसैले बहादुर भन्छन्, कसैले याल्ला भन्छन्, कसैले याल्ला भन्छन्, कसैले बहादुर भन्छन्, चुप लाग्न, चुप लाग्न बिगार्दा नामथर रहर कसलाई छ र। सखारै म मक्तामा छु, सखारै सखारै देशको पाखो मुस्कुराएको, देशको पाखो मुस्कुराएको खोलो हाँसेको, सखारै सखारै देशको पाखो मुस्कुराएको खोलो हाँसेको, सुन्न नचाहने बिहानीको खबर रहर कसलाई छ र, आफ्नै देशमा पाए अवसर रहर कसलाई छ र, डुली हिँड्ने यो बगर बगर रहर कसलाई छ र। हस्त धन्यवाद।
गालामाथि लगाई हात बसिराख बुढी, गालामाथि लगाई हात बसिराख बुढी, मै पकाउँला नि भात बसिराख बुढी। गालामाथि लगाई हात बसिराख बुढी, मै पकाउँला नि भात बसिराख बुढी। जुठेल्नुमा कटकटिएर भाँडा बटुका मरे, जुठेल्नुमा कटकटिएर भाँडा बटुका मरे, उपर कुर्ती दुवै लात बसिराख बुढी, मै पकाउँला नि भात बसिराख बुढी। सहुलियत होला मलाई केही अडाउ भन्ने, सहुलियत होला मलाई केही अडाउ भन्ने, रहेन त मेरो औकात बसिराख बुढी, मै पकाउँला नि भात बसिराख बुढी। घाँस दाउरा पानी बिस्कुन मै भ्याउला, घाँस दाउरा पानी बिस्कुन मै भ्याउला, मै भ्याउला मेलापात बसिराख बुढी, मै पकाउँला नि भात बसिराख बुढी। अन्तिम शेर छ, अलिकति मजाले बुझ्नु होला। हेर्नुहोस्, छोरो पनि मलाई जन्माउ भन्न बेर छैन, छोरो पनि मलाई जन्माउ भन्न बेर छैन, रहेछौ साह्रै अल्छी जात बसिराख बुढी, मै पकाउँला नि भात बसिराख बुढी, गालामाथि लगाई हात बसिराख बुढी। ल धन्यवाद।
हत्या गर्छन् विज्ञानतालाई मारी, कतै सिर्जना त कतै कनकलतालाई मारी। साम दाम दण्डभेदको नीति अपनाएर, साम दाम दण्डभेदको नीति अपनाएर स्वार्थी बन्छन् सृष्टिको शिखरतालाई मारी, कतै कनकलता कतै सिर्जना त कतै कनकलतालाई मारी। छोरी छोरा बराबरी सुन्न मात्र पाइएको छ, छोरी छोरा बराबरी सुन्न मात्र पाइएको छ, गर्भमै मार्छन् छोरी, गर्भमै मार्छन् छोरी, बाणी एकताको मारी, कतै सिर्जना त कतै कनकलतालाई मारी। अन्तिम शेर छ, जन्मन नपाउँदै तुहाएर जीवन मार्नेहरू सुन, जन्मन नपाउँदै जीवन तुहाएर मार्नेहरू सुन, सुखले कति बाँच्छौ, सुखले कति बाँच्छौ आफ्नो खतालाई मारी, कतै सिर्जना त कतै कनकलता।
अङ्कुर मार्छन् ममतालाई मारी, कतै सिर्जना त कतै कनकलतालाई मारी। धन्यवाद। जय नेपाल।
सोचे भन्दा अर्को झैँ लाग्दैछ जिन्दगी, सोचे भन्दा अर्को झैँ लाग्दैछ जिन्दगी, किन किन झर्को झैँ लाग्दैछ जिन्दगी। सोचे भन्दा अर्को झैँ लाग्दैछ जिन्दगी, किन किन झर्को झैँ लाग्दैछ जिन्दगी, अचम्मको यो कस्तो भाग्य लेखिएछ। सोचे भन्दा अर्को झैँ लाग्दैछ जिन्दगी, किन किन झर्को झैँ लाग्दैछ जिन्दगी, अचम्मको यो कस्तो भाग्य लेखिएछ, अक्षर बिना आगको धर्को झैँ लाग्दैछ।
मैले चिन्तै गर्न छाडिदिएँ भविष्यका लागि, मैले चिन्तै गर्न छाडिदिएँ भविष्यका लागि, 2 मिटर कफन लिएँ भविष्यका लागि, मैले चिन्तै गर्न छाडिदिएँ भविष्यका लागि। कफनभित्र खोजी हेरे गोजी कतै भेटिन, कफनभित्र खोजी हेरे गोजी कतै भेटिन, किन यो तेरो मेरो सम्झिएँ भविष्यका लागि, 2 मिटर कफन लिएँ भविष्यका लागि।
मेरो प्रेम कहानी छ आँसुले लेखिएको, मेरो प्रेम कहानी छ, सुनाउँदा दुनियाँ हाँस्लन् खै के सुनाउनु, सुनाउँदा दुनियाँ हाँस्लन् खै के सुनाउनु, मैले आफूलाई गुमाएको वर्षौं भएको छ, मैले आफूलाई गुमाएको वर्षौं भएको छ, मैले आफूलाई गुमाएको वर्षौं भएको छ, गुमाउनुको छन् धेरै कारण खै के सुनाउनु, गुमाउनुको छन् धेरै कारण खै के सुनाउनु, अन्तिम इच्छा सुनाउ भन्छ जल्लादको सामु, अन्तिम इच्छा सुनाउ भन्छ जल्लादको सामु, अन्तिम इच्छा सुनाउ भन्छ जल्लादको सामु, अचानो माथि छ गर्दन खै के सुनाउनु, छन त मनमा धेरै कुरा छन् खै के सुनाउनु, दुःख पीर बाहेक अरू छैनन् खै के सुनाउनु।
सफाटोल हाम्रो नियति, हाम्रो नियति राखिदिन्छौँ स्वात्तै सफाटोल हाम्रो नियति, उठाउँछौँ चाउचाउको खोल हाम्रो नियति, सडक सबभन्दा नमोल हाम्रो नियति।
धन्यवाद।
गर्दैनन् केही पनि, गर्दैनन् केही पनि एनजिओ सरकार, सरकार एनजिओ गर्दैनन् केही पनि, गर्छन् त केवल कबोल हाम्रो नियति, हाम्रो नियति, गर्छन् त केवल कबोल हाम्रो नियति, उठाउँछौँ चाउचाउको खोल हाम्रो नियति, सडक सबभन्दा नमोल हाम्रो नियति। समाजकै नमुना बन्न सक्छौँ पाए पढ्न, पाए पढ्न समाजकै नमुना बन्न सक्छौँ, हातेलाई दिँदैनन् गर्न गोल हाम्रो नियति, हाम्रो नियति, हातेलाई दिँदैनन् गर्न गोल हाम्रो नियति, उठाउँछौँ चाउचाउको खोल हाम्रो नियति, सडक सबभन्दा नमोल हाम्रो नियति। हस्, धन्यवाद।
55 वर्षीय एक वृद्धलाई गुन्द्री छोएको न्युमा निर्घात कुटपिट भयो। त्यही घटनाले मेरो मन मस्तिष्कमा बीजारोपण गरेको यो कविता हो। यो कविताको शीर्षक छ म त जन्मैले बागी रहेछु हजुर, स्वीकार्नुहोस्। जन्मिँदा त म पनि फुल जस्तै थिएँ रे, जन्मिँदा त म पनि फुल जस्तै थिएँ रे, तोते तोते बोलीहरूमा चराचरहरूकै चिरबिर मधुर गुन्जन थियो रे, ताते ताते हिँडाइहरूमा, ताते ताते हिँडाइहरूमा प्रेमिल हातहरूको स्पर्श थियो रे। खै खै यी अराजक बाछिट्टाहरूले कसरी मलजल गरिदियो परिवेश, खै यी अराजक बाछिट्टाहरूले कसरी मलजल गरिदियो परिवेश, खै यी नारद मुनि कुटिल हावाहरूले के के फुकिदिए कान कानहरूमा। यतिखेर मन मस्तिष्क अराजक छ हजुर, अराजक। मेरै आमाको आँखै अघिबाट, मेरै आमाको आँखै अघिबाट कसले लुटिदियो मेरो चरीका जस्तै चिरबिर चिरबिर मधुर गुन्जन, कसले बनाइदियो मलाई फुलहरूबाट काँडा। मेरै आमाको आँखै अघिबाट कसले खोसिदियो मेरो चरीका जस्तै चिरबिर चिरबिर मधुर गुन्जन, कसले बनाइदियो मलाई फुलहरूबाट काँडा। उही रूप रङ्ग आकारभित्र हुर्किएर, उही रूप रङ्ग आकारभित्र हुर्किएर किन बकुल्लाको भिडमा काग झैँ ठहरिए म। हो यति नै खेर हो, हो यति नै खेर हो, नयनबाट बर्सिरहेका अश्रुधारा साक्षी राखेर, मनबाटै शान्ति र सद्भावले सीमा नाघेर,
खुर्पे ठ्याकमा चुपचाप झुन्डिरहेका खुर्पाहरूलाई आक्रोशित मन मस्तिष्कले हेर्दै टोलाइरहेको समय। मैले पनि मेरै पुर्खाले झैँ पहिरिएकै हुँ सगरमाथाको टोपी, मैले पनि पहिरिएकै हुँ सानले सगरमाथाको टोपी, मैले पहिरिएकै टोपी निम्न कोटीको कसरी भयो हँ?
तप्प तप्प बुँदले जमेको पानीमाथि खसेर वृत्तकार सृजना तरङ्ग गर्ने गर्छ। बुँदले जमेको पानीमाथि खसेर वृत्तकार तरङ्ग सृजना गर्ने गर्छ, जसको आकार बढ्दै बढ्दै किनारामा पुगेर कतै निर्लुप्त बन्छ। त्यो विचित्रको दृश्य कुनै हरफमा कैद गर्ने अभिलाषा थियो मलाई। चरा भुर्र उडी गएपछि प्रकम्पित बनेको हाँगाबाट जिन्दगीलाई अन्तिम सलाम टक्र्याएर सुकेको पात भुइँमा खसिरहँदा उल्टँदै पल्टँदै पल्टँदै उल्टँदै त्यसले लिएको भिन्न चाल र गतिको मोहकतालाई पनि म कुनै अनुच्छेदमा प्रतिस्थापित गर्न चाहन्थे। हिउँदको चिसो आङमाथि टेक्दै आउने कलिलो घामका पैतालाहरूलाई क्याटवाक गराउने प्रचुर इच्छा थियो कविताको सुव्यवस्थित ऱ्याम्पमा। मन थियो कि हरेक वैश्यको पत्रदलभित्र हरहराइरहेको निखर सुगन्ध उभाएर छर्किदिउँ पंक्ति पंक्तिहरूमा। म कुनै अलौकिक शक्तिको निर्माण या विनिर्माण गरेर, म कुनै अलौकिक शक्तिको निर्माण या विनिर्माण गरेर, विनिर्माण या निर्माण, पुनर्निर्माण या अन्तर्निर्माण गरेर आफ्नो उच्च कवित्व शक्तिको जल्दो प्रमाणहरू सगौरव पेश गर्न लालायित थिए। दुनियाँभरिको सबै उज्यालो, प्रकृतिसँग भएको सारा रङ, जीवन र जगतको सम्पूर्ण सौन्दर्य, सृष्टि र ब्रह्माण्डको जम्मै रहस्य एक एक गरेर मलाई कविताको फ्रेमभित्र सजाउने उग्र रहर थियो। तर माफ गर्नुहोला प्रिय मित्रजनहरू, तर माफ गर्नुहोला प्रिय मित्रजनहरू, मैले आफ्ना रहरमा पुट्टा भरेर क्रिस्टल काँच जस्तो चमकदार अतिशयोक्तिपूर्ण अभिव्यञ्जना पोखिरहँदा यदि मैले बाँचिरहेको परिवेश र मैले टेकिरहेको धरती शोक सन्तप्त छ भने त्यो नै कवितामाथिको सबैभन्दा ठुलो अपमान ठहर हुनेछ। धन्यवाद।
हाम्रो आफ्नै कुरा, हाम्रो आफ्नै कुरा, हाम्रो।